Hey guys, welcome back to my channel. के छ मेरो साथीभाइ तथा दिदीबहिनीहरू, I hope आरामै सन्चै हुनुहुन्छ होला। म नि आरामै सन्चै छु है। अनि आजको मेरो यो नयाँ ब्लग छोटो र मिठो आउँदैछ। अनि हामीहरूको चाहिँ आज नयाँ यात्रा नयाँ ठाउँमा छ, त्यही हो। पुरानो रुम छोडिरहेछौँ, किन भन्दा अब त्यहाँ यस्तै छ, पानी खाने व्यवस्था राम्रो छैन।
रुम फ्रेसनर लगेर नयाँ।
खै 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 देखाउनुहोस् हजुर, कहाँ छ? ओहो लगाउनुहोस्, खै हडमा नै यहाँमै। अनि हाम्रो साथी चाहिँ यहाँ सुतेको छ, बिहानै 8 बजी उठाइदिए बिचरा, गर्लफ्रेन्डसँग रातभरि कलमा तनाव छ बिचरा, अब के गर्ने हो। के छ साथी अनि खबर? सन्चै छस्? भन्न भन्।
ठिकै छ, तेरो सुना।
ल अनि हामीहरूको एउटा नयाँ शुभ यात्राको जर्नी भइरहेछ। त्यो जर्नी चाहिँ हामीहरू अहिले भन्दैनौँ, नत्र खुट्टा तान्ने धेरै आउँछन्। अनि अहिले खालि हिन्ट मात्र दिन्छौँ, त्यही हो, नयाँ जर्नी छ। साथी र म त कमजोर स्टुडेन्ट, उता ट्यालेन्ट विद्यार्थी छन्। लास्ट ट्यालेन्ट हुने फेरि भान्जा त। उहाँ चाहिँ मेरो भान्जा राम्रोसँग चिन्नुहुन्न भनेपछि चिनाइदिए, त्यही हो। अब राम्रोसँग ओ यो मेरो साथी हो, दोस्त जिग्री।
मलाई चिनाउनु नै। मैले देखेको
ल हामीहरू अब लाग्छौँ, साथीलाई अलविदा भनेर सलाम दुवा गरेर जान्छौँ। वालेकुम सलाम।
मेरो चप्पल
ठिक है, यहाँनिर छन् चप्पल। ल हामीहरू चाहिँ लाग्यो साथी, आफ्नो केयर गरिस्।
म साँझ आउन सक्छु होइन?
त्यहाँ ल
साँझ 3 बजी 3 बजीतिर।
उता उता कि सिधै
आयो न, हामी पनि ठ्याक्क उसले त्यसको पनि रुम कुरा गरिराख्ला त्यो।
आउँदाखेरि कल गरेर राखिदिनुहोस् होइन।
कल गरेर तिनजना पढ्ने यताउता कुरा।
ल आउँदाखेरि कल गरिस्, म उतै हुन्छ, हामीहरू सुत्दै आउने यार, आज त निद्रै पुगेको थिएन। ल साथीहरू अहिले चाहिँ हामी हिँड्छौँ अनि एकछिनमा फेरि स्टार्ट गर्छौँ। ल साथीहरू यो चाहिँ हाम्रो पुरानो रुम है। अनि अब चाहिँ हामीहरू यो रुम खाली गरिरहेको छौँ आज, त्यही हो। अब एकछिनमा ट्याक्सी आउँछ, लगेर जान्छौँ। रुम चाहिँ यही हो पहिलाको। अनि अब के भन्ने, अब नयाँ रुम कोही आज र आज देखाउँछु, खत्रै छ। त्यही हो, एउटा ब्रदर बस्छ यहाँ, हामीहरू चाहिँ साइड लाग्यो हो। ल यो ताला हानेर तिम्रो ताला हानेर ब्रो। यो चाबी गयो ढोकाभित्र। ल ल साथीहरू हामीहरूको सामान चाहिँ यसरी ल एडजस्ट गरेर आइसक्यो होइन। अब हामीहरू चाहिँ किर्तिपुरबाट निस्किरहेछौँ, त्यही हो। लगभग टाइम लाग्छ। आजभोलि त आन्दोलन चलिरहेको छ एकदम। यो आन्दोलन चाहिँ के हो दाजु खास?
यो राजावासी।
राजावासीकै लागि हो?
राजा ल्याउने कारण हो भइरहेछ।
हजुरलाई के लाग्छ, राजा आएपछि राम्रो लाग्छ कि?
राजा आयो भने अलिक देश बचाउला कि भन्ने एउटा आश मात्र हो।
नेताहरूले त सक्यो है देश।
नेताले त देश सकायो, पैसा कमायो, पैसा पुस्ता पुस्तालाई पैसा कमायो, पैसा हालेछ, यस्तो त अनि नानीले मरे खान पाउँदैन।
यहाँनिर पनि त्यही छ क्या हो?
पाइँदैन।
अनि त्यो
उता होला, पोखरातिर होला।
त्यो पाइप
शेरबहादुर देउवाको छोराले आजभोलि 5 स्टार होटल हो कि 7 स्टार खोलेको थाहा छ हजुरलाई?
खोलेर भन्छ, म त पुगेन भाइ।
अर्बौको हो त्यो त। त्यस्तो पनि चलिरहेको छ हाम्रो देशमा। हेर साथीहरू, जनताहरू विदेशमा मात्र, नेताका छोराहरू ठुल्ठुलो बिल्डिङहरू खडा गरिरहेछन्।
फेरि हामी त्यही विदेशमा कमाएको पैसा फेरि त्यहीँ लगानी गर्न जान्छ फेरि होइन।
फेरि अहिले त त्यो जनताहरूलाई नि सायद पैसा तिरेर पुग्यो क्या हो, जति त्यो राजावादीको आन्दोलन जुलुस गर्नेवाला छन् त्योभन्दा बढी त
त्यो सबै उनीहरूकै होटेल त हो नि कन्ट्री।
एमालेको बढी छन् यहाँ।
नाममा अरूको हुन्छ, सबै उनीहरूकै हुन्छ। तर
उनीहरूको लगानी सबै उनीहरूकै हो। आँखा हस्पिटल चाहिँ यो हो।
यहाँनिर छ, यहाँ यता त्रिभुवन विश्वविद्यालय साइड।
अरे यता हो।
त्यही हो, अब राजा आएपछि के हुन्छ भन्ने होप छ। ल्याउनु पर्यो राजा। हामीहरू पनि अब एक दिन आन्दोलनमा आउनेछौँ। त्यही हो, चारैतिरबाट जनताहरू आइरहेछन्, कहाँ कहाँदेखि हजारौँको जनसङ्ख्यामा मान्छेहरू आए सुनेको थिएँ मैले।
तराईबाट आउँछ कति 5 करोड कति ए 5 करोड 5 लाख 5 करोड कति भनेको हो, 5 लाख चाहिँ
5 लाख।
झापाबाट 15,000 अनि कहाँ कहाँ यस्तै परदेशहरू छ हजुर, परदेश परदेशहरूबाट धेरै आएछन् क्या मान्छेहरू।
अहिले सबै थाहा छ। अब राजा अब ल्याउनु चाहियो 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 भनेर छ होइन।
हिजो त्यो हाइसमा आउँदाखेरि त्यो काकाले पनि के भन्नुहुन्थ्यो, के अरे त्यो बरु म ज्यान गए जाउँला तर यो नेताहरूको पालासम्म यिनीहरू शासन गर्दासम्म मर्न चाहँदैन भनेर भन्नु।
अनि एउटा कुरा, त्यो पुरानो जो बस पार्कनिर एउटा बिल्डिङ छ नि 12 ताले, त्यो खसाउने कुरा पनि चलिरहेछ, थाहा छ हजुरलाई?
त्यो पनि हो। तपाईँको एउटा के भन्छ तपाईँ अहिले एउटा हिजो मैले भनौँ न इन्टरभ्यूमा सुन्दाखेरि हामी राजा के गरे, राजा आएन भने हामी झुन्डेर मरिदिन्छौँ भन्ने नि मान्छे छ कि तराईबाट आएको मान्छेहरू।
त्यो पनि।
हामी राजा ल्याउन आएको हो, केही पनि होइन, कुनैसँग विरोध गर्न आएको होइन। हामी त राजाको लागि मात्र, राजा चाहियो हाम्रो देश, यो नेताहरूले देश सिधायो। हामी अब देशको लागि, देश बचाउको लागि हामी राजामा गर्न आएको हो। हामीलाई राजा चाहिन्छ, राजा आएन भने हामी झुन्डेर मर्छौँ भनेर।
एकचोटि राजाहरूले पनि आतङ्क हान्यो, फेरि राजा भगायो, फेरि लोकतन्त्र आयो, फेरि अझ राजाकै पाला आउँछ। हामीहरूको देशमा त्यस्तो चलिरहेको छ जस्तो लाग्छ।
अनि यो ओलीले फेरि गणतन्त्र ल्यायो।
त्यही हो, अब राजा आयो भने केही हुन्छ, राम्रो हुन्छ। हाम्रो जो विदेशीका दाजुभाइहरू छन्, लगभग 3 करोड हामीहरूको जनसङ्ख्या छ, त्यसमा मध्ये आधाभन्दा आधा बढी त विदेशमै छ है। अहिले
तपाईँको अहिले जस्तै
60 लाख हो कि 80 लाख जति छ।
अब घरमा भनेको बच्चाहरू जो 10सम्म पढ्ने, 12सम्म पढ्ने दाजुभाइहरू अनि बुढापाकाहरू, त्यही पनि बुढापाका भन्दा पनि 50-60 वर्षको हाम्रो आमा बुवाहरू चाहिँ इन्डिया जानु परिरहेछ, गाह्रो छ।
वृद्ध। गाह्रो छ नि।
त्यही हो, जतिखेरसम्म देशमा केही राम्रो हुँदैन। बालेन शाह जस्तो पाएपछि त हुन्छ होला सायद।
स्वतन्त्रबाट प्रधानमन्त्रीमा लड्न दिनुपर्छ है, बिना पार्टीको अनि राम्रो।
एकदम त्यो सबै निकालेर अहिले यो कुलमान घिसिङ अनि यो अहिले बालेन शाह अनि हाम्रो रवि अनि राजालाई त्यो तिनवटालाई चाहिँ ल्याउनै पर्छ कि
त्यो एउटा भक्त बहादुर भन्ने के हो त्यो?
अरूभन्दा सबै फाल्दैन हुन्छ कि भारत।
अरू कामै।
साथीहरू, आज फाइनल्ली हामी पैसा निकाल्दैछु एटिएमबाट। मलाई त आउँदैन, म सिकिरहेको छु। हेर्नुहोस् त के यहाँ देखियो क्या सिकिसक्यो।
लास्टमा पैसा देख।
ल पैसा पैसा। अहिले चाहिँ हाम्रो यो रुमको कन्डिसन सही भान्जा मिलाइरहन्। सो एकछिनपछि हामीहरूको यो रुम एकदम दामी हुनेछ। ल साथीहरू, हामी चाहिँ अहिले लगभग रुमको काम सकेर होइन, सघाएर यता घुम्न आएछौँ। यहाँ राजा पनि छन् साथमा।
रानी पोखरी घन्टाघर,
रानी पोखरी, घन्टाघर अनि त्यो टावर पनि नाम चाहिँ ठ्याक्कै हामीहरूलाई थाहा भएन, त्यो पनि घन्टाघर भन्यो, हामीहरूलाई त थाहा छैन है।
घन्टाघर। यता यो रानी पोखरी छ, यता यो रानी पोखरी।
रातिभन्दा पनि दिनमा चाहिँ भ्यू दामी देखिन्छ। अहिले चाहिँ म देखाउन सक्दैन, तर यो ताल हो है, यो ताल रिफ्लेक्स देखिरहेछ। अनि यो घन्टाघर। हामीहरू चाहिँ अहिले कुन ठाउँमा छौँ
हामी अहिले यता कुन हो? भाइ कुनको हो?
थाहा न, ठाउँको नाम त थाहा छैन। रानी पोखरी साइड छौँ।
रानी पोखरी,
अनि यहाँनिर चाहिँ ऊ होइन, के हो र यो सुन्दरा।
सुन्दरा।
अहिले नाइटमा केही देखिरहेको छैन, तर हामीहरू चाहिँ अहिले नाइटमा घुम्न आएको छौँ। अनि हाम्रो भान्जा चाहिँ क्लबमा काम गर्नुहुन्छ शुक्रबार, अनि ठमेल क्लब बारमा, अनि हामी क्लबमा छोडेर आएको छौँ भान्जालाई।
ठमेल क्लब बारमा।
हामीहरू त यस्तै घुमिरहेछौँ। त्यही हो, अब हामीहरू घुमघाममै छौँ। अब त्यही हो, रुममा जान्छौँ एकछिनमा, त्यसपछि सकियो।
लाइन हाल्नु, लाइन हाल्नु अब।
ल साथीहरू, फाइनली हामी यताउति भौतारिँदै घुम्दै यताउति गर्दै फाइनली रुममा पुगिसक्यौँ। अनि अब चाहिँ के गर्ने, भ्लग एन्डिङ गर्ने टाइम भयो। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू आइरहन्छ। ल सबैको लागि माया छ, लभ you all गाइजहरू, लभ you है सबैलाई, बाई गाइज।